भजनसंग्रह 121। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। भजनसंग्रह 122। जब तिनीहरूले मलाई भने, परमप्रभुको भवनमा हामी जाऊ, तब म आनन्दित भएँ। ए यरूशलेम, हाम्रो खुट्टाहरू तेरो ढोकाहरूमा खडा भएका छन्। यरूशलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इजरायललाई दिएको कानुनअनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर। तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरो पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। भजनसंग्रह 123। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरो आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूको आँखा आफ्नो स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रो आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस्, हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचक्राइ सहेका छौँ। अभिमानीहरूबाट उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचक्राइ सहेका छौँ।
भजनसंग्रह 124। यदि परमप्रभु हामीहरूसँग नहुनु भएको भए इजरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उठ्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए। ओर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि बल हामीमाथि बग्ने थियो। जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाई लाने थियो। परमप्रभुको प्रशंसा होस्, जसले हामीहरूलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गुहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। भजनसंग्रह 125। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्नो हात अधर्मतिर लगाउनेछन्। हे परमप्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसका हृदय सोझा छन्। तर कुमार्गतिर लाग्नेहरूलाई परमप्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुनेछ। इजरायलमा शान्ति होस्। आमेन।